साथीहरू, अहिले यो हामी देखिरहेको ठाउँको नाम चाहिँ रैकर है, रैकर, सल्यानको रैकर। साथीहरू, अहिले यो रैकर भन्ने ठाउँसँगै चाहिँ हामी चाहिँ सल्यान जिल्ला चाहिँ हामीले पार गरिसकेका छौँ। सल्यान समाप्त भइसकेको छ साथीहरू। अब सुर्खेत जिल्ला सुरु भएको छ। साथीहरू, यो अहिले हामीले देखिरहेको, हामी हिँडिरहेको ठाउँ चाहिँ सुर्खेत है साथीहरू। सल्यान जिल्ला समाप्त भइसकेको छ। सुर्खेत र सल्यानको चाहिँ सिमाना भनेको चाहिँ रैकर भन्ने ठाउँ रहेछ। तपाईँहरूले चाहिँ यो थाहा पाइराख्नु होला। सुर्खेत जिल्लाको चाहिँ यो बोटेचौर भन्ने ठाउँमा आइपुग्यौँ। यो बोटेचौर बजार हो साथीहरू। अस्ति पनि जाजरकोट जाँदाखेरिको भिडियोमा नि मैले तपाईँहरूलाई देखाएको जस्तो लाग्छ यो ठाउँ। ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ निर्माण कार्यहरू भइरहेछ। अलि त्यति सफा चाहिँ देखाएको छैन यहाँनिर। बाटो पुल बन्दै रहेछ साथीहरू, त्यही भएर चाहिँ अलिक बाटो फोहोर देखेको। ल है साथीहरू, यो चाहिँ बोटेचौर है, बोटेचौर, सुर्खेतको बोटेचौर। यो बोटेचौर बजार सकिने बित्तिकै हाम्रो चाहिँ यहाँ भेरी नदी पुल, यो अहिले हामी हिँडिरहेको चाहिँ जुन भेरीको तिरैतिर भनेको थिएँ, भेरी नदीको चाहिँ पुल चाहिँ यो है साथीहरू, मेन पुल चाहिँ यो। पारिपट्टि झोलुङ्गे पुल पनि रहेछ, त्यहाँनिर चाहिँ मान्छेहरू हिँड्नलाई प्रयोग गर्ने रहेछ साथीहरू।
साथीहरू, यो बोटेचौर कटेपछि चाहिँ बाटो एकदम राम्रो छ। योभन्दा अगाडिको बाटोहरू चाहिँ अलिक नराम्रो थियो, यो चाहिँ एकदम राम्रो छ है बाटो। रोड।
साथीहरू, यो 2082 को चाहिँ होलीको हो साथीहरू। मैले बनाएको भिडियो चाहिँ यो होलीको माहौल सँगसँगै यहाँनिर चुनावी माहौल पनि छ एकदम। अहिले चाहिँ यहाँनिर पुरै चुनावी प्रचार प्रसार भइरहेछ। सबैजना चाहिँ पार्टीको झन्डा बोकेर हिँडेको चाहिँ देख्न पाइयो हामीले यहाँ। कोही कोही चाहिँ यहाँ टिकटक मात्रै बनाएको चाहिँ देख्न पाइयो साथीहरू, टिकटक। ल साथीहरू, फाइनली हामी सुर्खेतको चाहिँ अहिले चाहिँ हामी यो शुभकुनामा आइपुगिसकेका छौँ। शुभकुना चोक हो साथीहरू यो। साथीहरू, अब केही छिनमा चाहिँ हामी आफ्नो स्थानमा पुग्नेछौँ साथीहरू, बस्ने ठाउँमा पुग्नेछौँ। मेरो बसाइ चाहिँ यता यो पिपिरा चोक, देउती बजै मन्दिरको पिपिरा चोकदेखि दाहिने लागेर यता एयरपोर्टभन्दा अगाडि नेवारे भन्ने ठाउँमा हो साथीहरू। मेरो बसाइ त्यहीँ हो, मेरो भ्लग पनि त्यहीँसम्मको हुनेछ आजको। भोलिको प्लान चाहिँ मेरो बाबिया चौर जानेछ साथीहरू। बाबिया चौर जाँदाखेरि चाहिँ जाने चाहिँ हामी चाहिँ यता रेडियो नेपाल हुँदै, सुर्खेतको रेडियो नेपाल हुँदै जानेछौँ साथीहरू। जुम्ला रोड हो त्यो जाने बाटो चाहिँ। तपाईँहरूलाई म त्यताको चाहिँ भोलि म गएपछि भ्लगमा फेरि तपाईँहरूलाई देखाउने साथीहरू। आजलाई मेरो भ्लग यति नै साथीहरू। अहिले चाहिँ यो पिपिरा चोक आइसकेको छ, देउती बजै मन्दिर। अब देउती बजैको चाहिँ म छुट्टै तपाईँहरूलाई म भ्लग देखाउँछु साथीहरू। अब हामी यहाँबाट दाहिने लागेर नेवारे साइडतिर जानेछौँ। ल अब नाइस डे साथीहरू। मेरो भ्लग हेरेर मलाई सपोर्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। आउँदा दिनहरूमा पनि तपाईँहरूलाई म यस्तै यस्तै भ्लग देखाउने चाहिँ कोसिस गर्ने साथीहरू। आजको मेरो भ्लग जाजरकोटदेखि सुर्खेतको भ्लग चाहिँ यहाँ आएर समाप्त हुन्छ। धन्यवाद।